गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ।
अब अध्याय 30 र 31, 32, 33 को कथा यहाँ वर्णन गरिन्छ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।
कपिल भन्नुहुन्छ, हे माताजी, यद ध्रुवस्य देहस्य सानुबन्धस्य दुर्मति ध्रुवाणी मन्यते मोहात् गृहक्षेत्र वसुनि च। संसारका मनुष्यले घर, खेत, भाइबन्धु, इष्टमित्र अथवा धनादि संसारी वस्तु कमाएपछि आफूलाई नै सर्वोपरि ठान्न थाल्दछ। तिनीहरूको रक्षा अथवा खुसी राख्न अनेकौं कर्म गर्दा गर्दै समय बितेको पनि थाहा पाउँदैनन्। बाल्य र यौवनावस्था पार गरेपछि वृद्धावस्थाको कारण रूप बिग्रन्छ, रोगले ग्रस्त हुन्छन्, बन्धुबान्धवले बोलाउँदा पनि बोल्न सक्दैनन्। हेर्दा हेर्दै मर्ने दिन आउँछ, ऊ मर्दछ। डर लाग्दा यमदूतले उसका आत्मालाई लैजान्छन्। आफूले गरेको पाप पुण्यरूप सामल बाटोको भोजन लिएर ऊ एक्लै यमलोकतिर लाग्दछ। पुण्यात्माका लागि यमलोकको यात्रा सुखदायी हुन्छ, तर पापात्माका लागि भने भयानक दुःखदायी बन्दछ। पापी आत्मालाई नरकको बाटोमा भोक प्यासले सताउँछ, घामले हिँड्न नसक्ने हुन्छ, तर पनि यमदूतले कोर्राले हिर्काउँदै यमद्वारमा पुर्याउँदछन्। त्यसले मानव शरीरमा बसेर गरेको पाप अनुसारको फल दिन यमराजले तामिस्र, अन्ध तामिस्र आदि नरकमा खसालिदिन्छन्। त्यो आफूले गरेको पाप अनुसारको नरक भोग्न बाध्य हुन्छ। त्यसपछि कर्मफल अनुसारको अनेकौं जुनी भोग्दै अन्त्यमा त्यसले पुनः मनुष्य शरीर प्राप्त गर्दछ। माताजी, जब जीवात्माले मनुष्य शरीर लिने तयारी गर्दछन् त्यसबेला कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये स्त्रिया प्रविष्ट उदरम पुंसो रेत कणाश्रय। भगवानको प्रेरणाले पूर्व कर्म अनुसार सर्वप्रथम पुरुषको भोजनमा प्रवेश गर्दछ। भोजनबाट सप्तधातु निर्माण हुन्छ। सप्तधातुबाट वीर्यकणमा र त्यहाँबाट स्त्रीको गर्भाशयमा प्रवेश गर्दछ। पहिलो रात स्त्रीको रससँग मिलेर बस्दछ र पाँचौं रातमा पानीको फोका जस्तो तथा दशौं रातमा बयरको दाना जस्तो आकार धारण गर्दछ। क्रमैले 1 महिनामा शिर, 2 महिनामा हातपाउ, 3 महिनामा नङ, हाड, छाला र स्त्री पुरुषको चिन्ह आदि बन्दछ। 5 महिनादेखि गर्भस्थ शिशुलाई भोक प्यास लाग्न थाल्दछ। 6 महिनादेखि सालमा बेरिएर आमाको दाहिने कोखमा गएर बस्दछ। त्यहाँ आमाले खाएको अन्न जलादि खाद्य पदार्थबाटै त्यसको शरीर हृष्टपुष्ट हुन्छ। आमाले खाएको अमिलो, पिरो, नुनिलो आदि खानेकुरा तथा गरेको नराम्रो विचारबाट पीडा भोग्दै त्यो जीव पिञ्जरामा बन्द पक्षी जस्तो भएर रहन्छ। त्यसबेला पूर्वजन्मका सारा कर्महरू याद आउँदछ र गर्भमा नै त्यसले हात जोडेर भगवानसँग स्तुति गर्दछ। जीवले भन्दछ, हे प्रभु, सोहं वसन्नपि विभो बहुदुःखवासं गर्भान्न निर्जिगमिषे वैरन्धकूपे यत्रोपयातमुपसर्पति देव माया मिथ्या मतिर्यदनु संसृति चक्रमेत। हे भगवान, अत्यन्तै दुःखले भरिएको गर्भाशयमा म अति कष्ट सहेर बस्दैछु, तर पनि म यहाँबाट बाहिर निक्लन चाहन्न, यहीँ बसेर हजुरको भजन गर्न चाहन्छु। किनकि यहाँबाट बाहिर निक्लन साथ संसारी मायाले समातेर मलाई पुनः यस्तै दुःखदायी गर्भमा ल्याउने कर्म गर्न बाध्य गराउँदछ। प्रभु, तैँले जन्म नै पर्छ भन्नुहुन्छ भने पनि म यसपल्टको मानव जीवन त्यसै खेर फाल्दिनँ, हजुरको भजन गरेर धन्य बनाएर छाड्दछु। यसरी गर्भस्थ शिशुको आत्माले भगवानसँग पुकारा गर्दछ। भगवानको भजन गरेर मनुष्य जन्म सफल पार्ने प्रतिज्ञा गर्दछ। समय आएपछि आमाको गर्भबाट जन्मन साथ उसलाई संसारी मायाले समातेर पूर्व स्मृतिहरू बिर्साइदिन्छ। ऊ दुःखले रुन थाल्दछ। उपियाँ, उडुस, लामखुट्टे आदिले टोक्दा पनि कसैलाई भन्न सक्दैन। शरीर चिलाउँछ, कन्याउन सक्दैन। उसलाई रुनु बाहेक अरू केही गर्न आउँदैन। यसो गर्दै बडो कष्टका साथ ऊ बढेर जवान बन्दछ।
जवानीमा होस नपुर्याएर हरेक व्यक्तिमा जवानीको घमण्ड बढ्दछ। अज्ञानवश कुसङ्गतमा पर्यो भने पुनः पाप गर्न थाल्दछ र त्यसैको परिणामस्वरूप मृत्युपछि पुनः नरकमा नै पर्दछ। माताजी, पाप नगरे पनि फलको आशा राखेर यज्ञादि कर्म गर्नेहरू त्यसको फलस्वरूप स्वर्ग गएर त्यहाँको स्वर्गीय आनन्द भोगेपछि पुनः मर्त्यलोकमै आउनु पर्दछ। तर जसले निष्काम भावले भगवानको सेवा पूजा गर्दै भगवत स्वरूप मानेर दिन दुखीको सेवा गर्दछन् तिनीहरू सिधै भगवान नारायणको धाम प्राप्त गरेर सदाका लागि मुक्त हुन्छन्। जगत सेवा परायण बनेर भगवान विष्णुको शरण लिनु नै जीवहरूका लागि मोक्षको सरल उपाय हो। माता, हजुर पनि संसार सागरबाट पार पाउन चाहनुहुन्छ भने अथ तं सर्वभूतानां हृत्पद्मे सुकृतालयं श्रुतानुभावं शरणं व्रजभावेन भामिनी। आफ्नो मन शुद्ध बनाएर भक्ति भावपूर्वक भगवान विष्णुको चरण कमलको आश्रय लिनुहोस्। त्यसो गर्नुभयो भने यसै जन्ममा मुक्ति पाउनुहुनेछ। मात्रै भन्नुहुन्छ विदुर, यसरी कपिल भगवानले ज्ञान दिनुभएपछि देवहूतिमा रहेको मोहको पर्दा हट्यो। उनले भगवानले भनेअनुसार कर्म गर्न लागिन्। साधनाको माध्यमबाट योगाभ्यास गर्दै समाधिमा लीन भएर थोरै समयमा नै परमात्मालाई प्राप्त गरिन्। जुन क्षेत्रमा देवहूतिले सिद्धि प्राप्त गरिन् त्यस क्षेत्र सिद्धप्रद नामले विख्यात भयो। आमालाई मुक्त गराएर कपिल भगवान समुद्र किनारमा गएर योग मार्गको अवलम्बन गर्दै समाधिमा लीन हुनुभयो। पछि यसै स्थानमा गङ्गाजी आएर समुद्रमा मिलिन्। त्यसपछि कपिलको त्यो स्थानलाई गङ्गा सागर पनि भन्न लाग्यो। यस कथासँगै श्रीमद् भागवतको तृतीय स्कन्धको कथालाई हामीले पूर्ण गरेका छौँ। यहाँहरूले निरन्तर श्रीमद् भागवतका सम्पूर्ण कथाहरूको रस आस्वादन गर्नको लागि जो हरेक दिन बिहान 5 बजे बराह दर्शन युट्युब च्यानल तथा फेसबुक पेजमा आउनेछ, यहाँहरूले निरन्तर सम्पर्क गर्दै गर्नुहोला। युट्युब च्यानल, फेसबुक पेजमा जोडिँदै गर्नुहोला।
हजुरहरूले बराह दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।